हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु तपाईहरु गाउँमा घर बनाउने विचार गर्दै हुनुहुन्छ भने ल हेर्नुस् त, तपाईहरुको लागि बेस्ट अप्सन हुन सक्छ यो घरको डिजाइन। ल हेर्नुस् है त, जम्मा यसमा दुईवटा बेडरुम, भित्रपट्टि किचन र ठुलो साइजको बरन्डा रहेको छ भने बाहिरपट्टि एउटा हाम्रो यसरी टोयलेट बाथरुम चाहिँ डिजाइन गरिएको छ। र यो घरको लेआउट के कस्तो रहेको छ, हामीले यसमा मेटेरियल के के प्रयोग गर्ने र यो घर पुरै फिनिसिङ गर्दासम्म including plaster, painting, wiring, plumbing सबै फिनिसिङ गर्दासम्म कति जति खर्च लाग्छ त्यो सबै कुराहरू म तपाईहरुलाई यो भिडियोको लास्टसम्ममा एक्सप्लेन गर्नेछु। साथीहरू तपाईहरु घर बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने, तपाईहरुलाई यो डिजाइन मन परेको छ भने तपाईहरु भिडियो स्किप नगरी भिडियो लास्टसम्म हेरिदिनुहोस्। र सुरु गरौँ साथीहरूलाई। हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टिको यो चाहिँ हाम्रो राइट एलिभेसन र लेफ्ट एलिभेसन हामी हेर्छौँ। यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ र ब्याक एलिभेसनमा हाम्रो यसरी तीनवटा झ्याल प्रोभाइड गरिएको छ भने माथिबाट हाम्रो यहाँ टिन सेटको जस्ता तपाईहरुले देखिराख्नु भएको छ। र अब हामी कुरा गर्दैछौँ साथीहरू घरको लेआउट के कस्तो रहेको छ र त्यसपछि चाहिँ हामी फर्दर डाइमेन्सन हेर्छौँ र यसको प्लिन्थ एरिया कति कभर गरेको छ त्यो हेर्छौँ र पछि हामी अन्य कुराहरू छलफल गर्नेछौँ है त। ल हेर्नुहोस् त, हाम्रो यो लेआउटकै क्रममा म तपाईँहरूलाई एक्सप्लेन गर्न जाँदैछु। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ, फर्दर हामीले अघि कुरा गरिसकेका थियौँ। र यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी घरभित्र प्रवेश गर्छौँ। र ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ अथवा यसलाई हल भनौँ र बाँकी हाम्रो यो बिचको भाग यसरी किचन प्रोभाइड गरिएको छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँहरूले किचन ड्याक बनाएर यसरी युज गर्न सक्नुहुन्छ भने किचनको लेफ्ट र राइट दुईपट्टि नै बेडरुम प्रोभाइड गरिएको छ। टोयलेट बाथरुम हाम्रो यसरी रुमको बाहिर हुने भयो, घरको बाहिरपट्टि हुने भयो है त। यो चाहिँ हाम्रो घरको लेआउट थियो र यसैमा हामीले मेटेरियल के कस्तो प्रयोग गर्ने भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो घरमा टोटल जति तपाईँहरूले वाल देखिराख्नु भएको छ ती सबै वाल हाम्रो इँटाको लगाइएको छ र बाहिरी वाल सबै हाम्रो 10 इन्च थिकनेसको प्रोभाइड गरेर भित्री पार्टिसन वालहरू यसरी 5 इन्चको प्रोभाइड गरिएको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। र अगाडिमा हामीले यसरी बरन्डामा यसरी ग्रिल हालेर सेफ्टीको लागि प्रयोग गर्छौँ है त। ल यो चाहिँ हाम्रो मेटेरियलको विषयमा थियो कुराकानी। र अब एकैछिन हामी यसको प्लिन्थ एरिया कुरा गरौँ, लम्बाइ चौडाइ कुरा गरौँ। ल हेर्नुहोस् त, हाम्रो फ्रन्ट फेस साथीहरू यो घरको फ्रन्ट फेस 34 फुटको रहेको छ भने घरको चौडाइ हाम्रो 20 फुटको रहेको छ र यसरी हाम्रो टोटल प्लिन्थ एरिया यो घरले 680 स्क्वायर फुट कभर गरेको छ। र यसमा हामीले बाहिरीको लम्बाइ चौडाइ जानिसकेपछि हामीले घर बनाउन इन्ट्रेस्टेड छौँ, हामी घर बनाउँछौँ भने घरको भित्री रुमहरूको साइज पनि थाहा हुनुपर्छ र त्यसको लागि म तपाईँहरूलाई जानकारी दिन जाँदैछु साथीहरू। ल हेर्नुहोस् त, सर्वप्रथम हामी बरन्डाको लम्बाइ चौडाइ जानौँ। लम्बाइ त हाम्रो सेम हुने भयो, 34 फुट नै भयो ओभरअल लेन्थमा। र यसको चौडाइको क्लियर स्पानमा कुरा गर्नुपर्दा साथीहरू 6 फुट 7 इन्ची यसरी चौडाइ प्रोभाइड गर्छौँ। र बाँकी आउँछ हाम्रो किचन, दुईवटा बेडरुमको साइजहरू। त ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले ओपनिङको कुरा गरौँ पहिले, त्यसपछि हामी साइजको कुरा गरौँला। यसमा हाम्रो यो बेडरुमको लागि एउटा झ्याल र दुईवटा, सरी एउटा ढोका र दुईवटा झ्याल प्रोभाइड गर्छौँ। झ्यालको साइज तपाईँहरूले 4 फुट वा 5 फुटको राखेर एउटा ढोका 3 फुट वा 7 फुटको राख्नु होला र भेन्टिलेसन एउटा यसरी राख्दा सजिलो हुन्छ। बाँकी कुरो आउँछ यसरी हाम्रो किचन रुमको। त किचन रुममा एउटा पछाडिपट्टि यसरी झ्याल प्रोभाइड गरेर एउटा अगाडिपट्टि प्रोभाइड गर्छौँ र एउटा ढोका हुन्छ। र झ्यालको साइज यसमा एउटा 3 फुट वा 4 फुटको र बाँकी पछाडिपट्टिको 4 फुट वा 5 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो दोस्रो बेडरुम र यसमा हामीले तीनवटा झ्याल प्रोभाइड गरेका छौँ र एउटा ढोका। झ्यालको साइज तपाईँहरूले 4 फुट वा 5 फुटको राखेर ढोका 3 बाई 4 को, सरी 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो ओपनिङको डिटेल थियो र बाँकी कुरो आउँछ यसमा हामीले रुमको साइजहरू के कति राख्ने, हामीले बरन्डाको साइज त जानिसक्यौँ। ल हेर्नुहोस् त, यसमा हाम्रो बेडरुमको साइज के कति राखिएको छ भने साथीहरू म तपाईँहरूलाई जानकारी दिन जाँदैछु। सर्वप्रथम हामी यसरी लेन्थ हेरौँ त, लेन्थ कतिको राखिएको छ त 11 फुट 4 इन्च रहेको छ। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा हाम्रो 12 फुटको प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो प्रथम बेडरुम। र किचनको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, किचनको साइज कति राखिएको छ भने 7 फुट 6 इन्ची यसको हाम्रो चौडाइ हुने भयो र यसको लेन्थ कति रहेको छ त्यो हेर्नुहोस् है त। लेन्थ चाहिँ यसमा हामी 9 फुटको प्रोभाइड गर्छौँ। र त्यसै गरी आउँछ हाम्रो दोस्रो अर्थात् अन्तिम बेडरुम र यसको लेन्थ हेर्नुहोस् त, यसको लेन्थ कति प्रोभाइड गरिएको छ भने 11 फुट 4 इन्च यसको लेन्थ रहेको छ र यसको चौडाइ क्लियर स्पानमा कति रहेको छ त्यो हेर्नुहोस् है त। चौडाइ चाहिँ यसमा हामी 10 फुट 6 इन्चीको प्रोभाइड गर्नेछौँ र ओपनिङ हाम्रो सेम अघि मैले भनेअनुसारले हुन्छ है त।
अब कुरा गर्छौँ हामी यसको टोटल फिनिसिङ गर्दासम्म, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कुराहरू रहेको छ। ती सबै कुराहरू फिनिसिङ गरेर कति जति खर्च लाग्छ त है त। म टोयलेट बाहिरको कुरा गर्दैछु, टोयलेटको पछि हामी फर्दर कुरा गर्नेछौँ। र त्योभन्दा पहिले म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु साथीहरू, ल हेर्नुहोस् त, वाल त हामी तल लगायौँ, माथि चाहिँ यसमा मैले टाइल्स देखाएको छु। तपाईँहरूले क्ले टाइल्स सस्तो पर्छ भने त्यो पनि लगाउन सक्नुहुन्छ, अथवा तपाईँहरूले युपिभिसी टाइल्स लगाउँछु भन्दा पनि पाउनुभयो, अथवा जस्ता लगाउन पनि हुन्छ है त। अब कुरो आउँछ हामीले यहाँ हेर्नुहोस् त, मैले चाहिँ यसमा 18 इन्च अर्थात् 1.5 फुट यसरी मैले प्लिन्थ हाइट प्रोभाइड गरेको छु। तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा तपाईँहरूले जुन लोकेसनमा घर बनाउनुहुन्छ त्यो लोकेसनमा पानी जम्ने समस्या छ कि छैन, तपाईँहरूको त्यहाँको जमिन अग्लै स्थानमा छ, पानी जम्दैन, जम्छ भने बढी प्लिन्थ हाइट प्रोभाइड गर्नुहोस्, र पानी जम्ने समस्या छैन भने मिनिमम रोड लेभलभन्दा 1.5 देखि 2 फुट उठाएरै तपाईँहरूले यसरी प्लिन्थ हाइट राख्नुहोस्, प्लिन्थ डिसाइड गर्नुहोस्। त्यसरी के हुन्छ भने फ्युचरमा तपाईँहरूको रोड हाइट बढ्यो अथवा माथि आयो भने त्यसरी घर चाहिँ डाउन देखिँदैन अथवा पानी जम्ने समस्या पनि हुँदैन। त्यसरी घर चाहिँ हाम्रो राम्रो र फिनिसिङ देखिन्छ। बाँकी कुरो आउँछ, ल हेर्नुहोस् त, एकचोटि हामी यसरी टोयलेट बाथरुमको पनि हेरौँ त। टोयलेट बाथरुम बनाउँदा हामीले यसको बाहिरी साइज अथवा भित्री साइज कति राख्ने त, ल हेर्नुहोस् त, बाहिरी साइज मैले यसमा 7 फुट 10 इन्चको प्रोभाइड गरेको छु। लेन्थ र यसको चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा हामी 7 फुट 10 इन्चको प्रोभाइड गर्छौँ रेक्ट्याङ्गल सेपमा अथवा स्क्वायर सेपमा भनौँ। र यसको हामीले वाल थिकनेस 5 इन्चको प्रोभाइड गर्छौँ र भित्री एकदम पर्याप्त स्पेस हुने भएकोले सर्टेन लम्बाइ चौडाइमा तपाईँहरूले कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा यसैमा तपाईँहरूले सावर सेट गर्न सक्नुहुन्छ। एकदम पर्फेक्ट साइजको बाथरुम रहेको छ र माथि तपाईँहरूले यहाँ ट्याङ्की पनि राख्न सकियो है त। अब कुरो आउँछ यसको बजेटको कुरा गर्छौँ हामी। यसमा टोटल फिनिसिङ गर्दासम्म कति लाग्छ भने जस्तै मैले क्यालकुलेसन गरेको रफ एस्टिमेटको आधारमा यसमा 14,96,000 जति तपाईँहरूले यसमा खर्च हुन्छ। त्यो पनि तपाईँहरूले कुन भूगोलमा कुन क्षेत्रमा घर बनाउँदै हुन्छ त्यसको हिसाबले डिपेन्ड गर्छ है त। 14,96,000 भनिसकेपछि तपाईँहरूले जहाँसुकै घर बनाउँदा पनि त्यति नै खर्च हुन्छ भन्ने छैन। जस्तै तपाईँहरूले सुगम क्षेत्रमा घर बनाउनुहुन्छ भने त्यति खर्च हुनसक्छ, तर तपाईँहरूले त्यही दुर्गम क्षेत्रमा घर बनाउनुहुन्छ भने, दुर्गम क्षेत्रको मतलब जहाँ तपाईँहरूको ट्रान्सपोर्टेसन बढी लाग्छ, जुन ठाउँमा त जस्तै मैले यहाँ इँटाको डिजाइन गरेको छु, तपाईँहरूलाई इँटा ट्रान्सपोर्टेसन गर्दा धेरै खर्च हुने भयो, सजिलै पाउँदैन हो। त्यस्तो त्यस्तो अवस्थामा तपाईँहरूको खर्च चाहिँ बढ्न जान्छ। तर तपाईँहरूले त्यहीँको लोकल मेटेरियल प्रयोग गरेर घर बनाउनु भयो भने सेम डिजाइनमा पनि कम खर्चमा घर बनाउन सकिन्छ है। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस्त धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.